बालेन सरकारलाई भेटेर फुलमाला लगाउन चाहन्छु भन्दै धरधरी रोइन् बालेनले चुनाव जिते कान काट्छु भन्ने अभिव्यक्ति दिएकी रेणुका बराल। उनी भन्छिन्, मेरा छोराछोरीमाथि साइबर बुलिङ गरे प्रहरीमा जान्छु।
त्यो बालेन सरकारलाई म भन्छु कि मैले हजुरलाई माला लाउन पाऊँ, मिडिया मार्फतै जान पाऊँ, उहाँलाई शुभकामना म दिन जान्छु नै। म मिडिया मार्फत नलैदिए म आफै भेट्न सक्छु, तर मेरो छोरीलाई नराम्रो चाहिँ कमेन्ट लेखेको त म त सहन सक्दिनँ। त्यसको लागि मैले के गर्ने मान्छेलाई अब?
दर्शकबिन, गत फागुन 21 गतेको निर्वाचनको समयमा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार रहेका बालेन शाहले केपी शर्मा ओली विरुद्ध चुनाव जिते कान काटेर टिचिङ अस्पतालमा गएर टाँका लगाउँछु भन्ने अभिव्यक्ति दिएकी रेणुका बरालमाथि अत्याधिक साइबर आक्रमण भएपछि उनी रुँदै मिडियामा आएकी छन्। एक मिडियामा भावविह्वल हुँदै अन्तर्वार्ता दिएकी उनले आफूलाई मात्र नभएर छोराछोरीमाथि पनि साइबर बुलिङ भएकाले प्रहरीमा उजुरी दिने चेतावनी दिएकी छन्। साथै उनले बालेन सरकारलाई भेटेर फुलमाला लगाउने इच्छा समेत व्यक्त गरेकी छन्। उक्त अन्तर्वार्तामा उनले भनेकी छन्, म बालेन सरकारलाई भेटेर फुलमाला लगाउन चाहन्छु।